सर्वप्रथम त नमस्कार सबैलाई अनि हरितालिका तीजको शुभकामना सबैमा। सर्वप्रथम त म हिमाली शहीद नगर नारी शक्तिका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई हरेक प्रतिवर्ष उहाँहरूले सम्झिनुहुन्छ है, राम्रो लाग्छ हामीलाई। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हरितालिका तीजको सबैलाई शुभकामना दिन चाहन्छु। अनि हामी समग्र गोर्खा जातिका नारीहरूले मनाइने हाम्रो तीज पर्वले हाम्रो जातीय परिचय बोकेको हुन्छ। सिलगढी जस्तो ठाउँ जहाँ हामी गोर्खाहरू अल्पसङ्ख्यामा छौँ, यहाँ यसरी तीज पर्वलाई सामूहिक रूपमा मनाएर हाम्रो एकतालाई समक्ष बनाउने यो प्रयासलाई म नमन गर्दछु। आजको दिनमा आएर हामी नारी जातिले ठुलो चुनौतीको सामना गर्नु परेको छ। जताततै घरेलु हिंसा नारीहरूले पीडा सहनु परेको छ। नाबालिका नानीहरूदेखि लिएर डाक्टरसम्म पनि बलात्कार र हत्याको शिकार हुनु परेको छ। यस्तो अवस्थामा आजको यस पुनित दिनमा हामी सबै नारीहरू एक भएर आउने हाम्रो सुरक्षा र न्यायको लागि अघि आह्वान गर्न चाहन्छु। सदैव सचेत सजग बसौँ। हामी कुनै पनि समय मानवको रूपमा दानवले हामीमाथि आइलाग्न सक्छ। हाम्रो सुरक्षा र न्यायको निम्ति अब हामीले केही नगरी आँखा चिम्लेर बसे हामीमाथि आँखा गाड्ने बसेका यी गिद्धहरूले हाम्रो शिकार गर्न सक्छ। सबैलाई तीज पर्वको शुभकामना सहित मेरो भन्नु यही समाप्त गर्दछु। अनि म के भन्न चाहन्छु भने हामी नारीलाई एक नारीले पर्दा हामी हरेक नारी अघि आएको हुनुपर्छ। हामीले एउटा नारीलाई केही पऱ्यो भने हामी पछि हट्नु हुँदैन। आज हामीलाई एकजनालाई पऱ्यो भने हामी पाँचजना गयौँ भने त केही गर्नु हामी सक्छौँ है। हामी नारी चाहिँ हामी एक हुनु अब चाहिँ जरुरी छ, पछि हट्नु चाहिँ हामी हुँदैन। म त यही भन्न चाहन्छु। धन्यवाद। फेरि पनि तपाईँहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै के भन्नु अब तपाईँहरूलाई एकदमै तपाईँहरूको आभारी छ। हामीलाई धेरै वर्षदेखि हामीलाई सधैँ सम्झिनुहुन्छ, त्यसको लागि धेरै
धेरै धेरै।
र हामी न्युज मेट्रो सिलगढीबाट र तपाईँको अगाडि आएका छौँ। तपाईँको शुभ नाम भन्नु?
हजुर, मेरो नाम मरिना राई।
मरिना राई। तपाईँलाई धेरै धेरै नमस्कार छ हाम्रो तर्फबाट है। र हामी यहाँ आएका छौँ तीज विशेष कार्यक्रममा, यो नेपाली नारीहरूको, यो नेपाली गोर्खा नारीहरूको यो विशेष कार्यक्रम। र तपाईँलाई हामी अब धेरै धेरै धन्यवाद छ यसरी कार्यक्रमहरू गर्नुभएकोमा। र यसरी कार्यक्रम गरिहाल्नुभयो आज तीज है। र अब तपाईँ दर खानु चाहिँ कहिले जानुहुन्छ?
होइन, दर खाने कार्यक्रमै गरेको छ। चाहिँ तिजमा त पूजाहरू हुन्छ होइन, त्यो दिन चाहिँ खासमा तिज चाहिँ 6 तारिक सेप्टेम्बरमा परेको छ, तर आज चाहिँ हामी लेडिसहरू मिलेर मनोरञ्जनको कार्यक्रम गरेको, दर खाने कार्यक्रम गरेको। 6 तारिकको दिन चाहिँ पूजा आजा हुन्छ, अर्चना हुन्छ। त्यो दिन चाहिँ हामी व्रतहरू बस्ने गर्छौँ। त्यो दिन चाहिँ कसैले पूजा गर्नु हुँदैन र त्यो दिन सकेर चाहिँ आफ्नो आफ्नो माइततिर दर खान जान्छ।
अब 6 तारिक 5 तारिक चाहिँ तपाईँ जानुहुन्छ माइतमा है दर खानु।
हजुर,
दरमा तपाईँलाई के मिठो लाग्छ?
दरमा त अनेक प्रकारको हुन्छ, नाना प्रकारको खानेकुरा हुन्छ होइन। सेलरोटीहरू विशेष गरी हामी नेपालीहरूले खान्छौँ, सेलरोटी, आलुदमहरू, पनिरहरू।
सेलरोटी, पनिर सेलरोटी उहाँले भन्नुभयो है। खिरहरू पनि होला है, विभिन्न किसिमको व्यञ्जनहरू मन पराउनुहुन्छ।
हजुर
र जे होस् तपाईँहरूको यो कार्यक्रम सुन्दर कार्यक्रम भयो। यो कार्यक्रम तपाईँहरूको वर्षैपछि हुन्छ।
हजुर, हामी वर्षै पछि गरेर आएको छौँ यो कार्यक्रम, तर नारी शक्ति चाहिँ हामीले हालैमा खोलेको हौँ र नारी शक्तिको तर्फबाट चाहिँ यो कार्यक्रम हामी पहिलोचोटि हो, हामीले
र यो पहिलो प्रयास तपाईँहरूको नारी शक्तिबाट होइन, नारीहरूलाई अहिले अब धेरैवटा चुनौती आइरहेको छ, त्योसित जुझ्नको लागि पनि नारी शक्ति, अब नारी शक्ति चाहिँ बलियो हुनु पऱ्यो। हुन त अब नारी शक्ति भनेको बलियो हुन्छ, किनभने भन्छ गीतै छ होइन, के अरे मर्दले चाह्यो भने के अरे वर्ष दिन भन्छन्, औरतले चाहे एकैछिन भन्छ होइन। औरतकोमा धेरै शक्ति हुन्छ, नारी शक्ति भनेको बलियो शक्ति हो। र तपाईँलाई यसरी कार्यक्रममा आइदिनु भएकोमा, कार्यक्रममा हामीलाई साथ दिनुभयो होइन, मतलब कार्यक्रम तपाईँ धेरै अंशग्रहण पनि गर्नुभयो। तपाईँ एउटा एक्टिभ नारी हुनुहुँदो रहेछ यहाँनिर यो शहीद नगरमा। हाम्रो बहिनी के नाम रे तपाईँको? हाम्रो कुसाङ बहिनी पनि एकदम एक्टिभ र राम्रो एउटा एनाउन्सर, प्रतिभाशाली एनाउन्सर, भविष्यमा राम्रो एनाउन्सर हुने उहाँको प्रतिभा पनि देखियो है। र धेरैजना राम्रो राम्रो गायिकाहरू यहाँ हुनुहुँदो रहेछ। तपाईँहरू सबैलाई हार्दिक शुभकामनासँग हामी न्युज मेट्रो नेपाली तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। र हाम्रो जुन चाहिँ च्यानल छ यसलाई लाइक गरिदिनु र फलो गरिदिनु होला।
हस्, हुन्छ, हाम्रो तर्फबाट पनि न्युज।
Thank you.